सुधन गुरुङसँग मेरो भेट यसरी भयो कि अब यहाँ उहाँहरू आफ्नो परिवारसँग यहाँ घुम्दै आएर रहेछ। घुम्दै आउँदाखेरि यतै हाम्रै आफन्तहरूमा कुन चाहिँ दोकानमा बसेर हेर्नुभएको छ, इलाका हेर्नुभएको छ। उहाँले मन परेर चाहिँ यो जग्गा कसको होला, यो राम्रो ठाउँ रहेछ, यहाँ होटल यताउता केही व्यवसायहरू भने चल्छ कि, जग्गा कसको होला भनेर सोधपुछ गर्नुभएको रहेछ। त्यहाँबाट जग्गा त हाम्रो बाजेको थलो पुरै हाम्रो सन्तानको छ पुरा। त्यहाँबाटै हामीलाई खोज्दै बोलायो। त्यहाँबाट बोलाएर सोद्धाखेरि फेरि अब मै आएको थिएँ पहिला। त्यहाँबाट आउँदाखेरि सोध्नुभयो, त्यहाँबाट भाडामा दिनुहुन्छ कि बेच्नुहुन्छ, बेच्ने किन्ने हुन्थ्यो नत्र भाडामा लिने हुन्थ्यो भनेर सोध्नुभयो। त्यहाँबाट मैले एउटा दिएर त भएन, पुरै भाइहरूमा सल्लाह गर्नुपर्छ, सल्लाह गरेपछि भाइहरूले के भन्छ त्यही गरौँला नि भने। त्यहाँबाट भाइहरूसँग सल्लाह गरेँ, यताउता गर्दाखेरि त्यहाँबाट भाइहरूले पनि ठिकै छ नि, अब खेती यति साह्रो खेती पनि हुन्न, आफ्नै गाउँमा आफ्नै भाइ छोराहरूले केही गर्छ भने यहाँ हाम्रै गाउँको भाइ छोराहरूले नोकरी पनि पाउँछ, आफ्नो गाउँ पनि विकास हुन्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई भाडामा दिएको। त्यहाँबाट पहिला चाहिँ हामी चाहिँ 10 वर्षको मात्रै गर्ने भन्थ्यो कन्ट्र्याक्ट। त्यहाँबाट 10 वर्ष त अलि हुन्न दाइ, जब चल्ने बेलामा फेरि मैले बन्द गर्नुपर्छ, त्यो भएर अलि हुन्न, 15 साल त गर्नुपर्छ भने हुन्छ त नि भने। त्यहाँबाट अब रेट कति गर्ने त नि भन्दाखेरि चाहिँ अब भाइहरूसँग सल्लाह, सबैसँग सल्लाह गरी कोहीले 2 भन्ने कोहीले 2.5 भन्ने गर्दाखेरि ठिक छ, अब खेती त केही हुन्न के अरे, अब 2 लाख रुपियाँमा दियो भने त महिनामा सालमा एकपालि, त्यही हिसाबले अब त्यहाँ हर 5 सालको बाद 2% त्यो हिसाबले बढाउनु जाऊँ त भन्यो भने उहाँहरू पनि 3जना मिलेर पार्टनरसिपमा बनाउनु लाउनु भएको छ। त्यहाँबाट हुन्छ भन्ने कागज एग्रिमेन्ट गराएँ। त्यहाँबाट गराएपछि त्यहाँबाट हामीले त्यो पैसा पनि आफ्नो भाइहरू बाँडेर लियो। अब त्यहाँबाट उहाँले काम पनि सुरु गर्नुभयो, यहाँ डोजरहरू यताउता सबै ल्याएर त्यहाँबाट यहाँ पुरै खलरले पुरै ढुङ्गा पुरा ढुङ्गा र मुढो पुरै थुपेर थियो, पुरै डोजर ल्याएर सम्हाएर कति खर्च भयो, कति करोडौँ खर्च भएछ बिचरा। त्यहाँबाट सम्झायो। त्यहाँबाट हाम्रो हुन्छ हाम्रो भाइ छोराहरू पुरै यहाँ आएर सघायो, काम गऱ्यो, पुरै काम पनि पायो हाम्रो भाइ छोराहरूले। त्यहाँ त गर्दै गर्दै एकदम राम्रो राम्रो गर्दै गएको थियो। त्यहाँबाट राम्रो गर्दै आउँथ्यो, उहाँ फेरि पोखरा आने जाने गर्नुहुन्थ्यो। अब यताउता बुझ, अब यताउता घर नक्साहरू यताउताको लागि मालपोततिर जाने गर्नुहुन्थ्यो। त्यहाँ त्यसो गर्दाखेरि यहाँ चाहिँ अब हामीलाई पनि थाहा थिएन अब 65 मिटरभित्र पर्छ घर बनाउनु पाउन्न भन्ने। त्यहाँबाट 65 मिटरभित्र चाहिँ संरचनाहरू पक्की घरहरू बनाउन नपाउँदो भन्ने थाहा पाइछ उहाँ साथीहरूले पनि उहाँले पनि। अनि फेरि यहाँ त्यो डुङ्गाहरू बोटहरू चलाउने पिङहरू हालेर उयोहरू गर्ने भन्नेको हिसाबले फेरि खोला पनि माथिबाट बढेर आएर तालहरू पनि पुर्दै पुर्दै गयो। त्यहाँ अलि सालमा यो पनि पुरै पुरिन्छ होला भन्ने भयो। त्यहाँबाट अर्को दुईवटा भाइले चाहिँ अलि मन गरेन। त्यहाँबाट चाहिँ उहाँ भाइ एउटाले अब अहिले आँट्न सकिनँ, त्यहाँबाट पछि उहाँहरू पछि हेर्छु त 1-2 साल पछि हेर्छु भनेर जानुभयो। त्यहाँबाट चाहिँ बिचबिचमा कुरा त भइरहन्थ्यो, तर चाहिँ उहाँ चाहिँ आँटेर आउनु सक्नु भएन। त्यही भएर
जस्तो कति रोपनी जग्गा उहाँहरूसँग एग्रिमेन्ट गर्नुभएको थियो है, अनि संरचनाहरू के के बनाउनु भएको छ उहाँले?
अन्दाजी त हामीले त्यही 15 to 20 रोपनीको बिचमा भनेको यहाँ चाहिँ अब दर्ता भएको चाहिँ खासै 9-10 रोपनी हो, अरू चाहिँ त्यो बिचमा दर्ता नभएको जग्गा छ। त्यहाँबाट चाहिँ यहाँको संरचना चाहिँ यहाँ यो जेनेरेटरहरू ल्याएर आएको छ, यो दुईवटा ऊ बनाएको छ, यहाँ पुरै ऊहरू बनाएको थियो, अहिले त्यो भत्किएर गइसक्यो। जहाँ पार्किङ पुरै त्यो बस्ने कुराहरू पनि पुरै बाटोहरू पनि बनाएको थियो, पुरै भत्केर अहिले त कता कता गइसक्यो, कति 6-7 वर्ष कति भयो। त्यहाँबाट हामीसँग त्यो एक्चुअल कागज पनि छैन त्यो एग्रिमेन्ट गरेको। कान्छा भाइसँग थियो, कान्छा भाइ इन्डियातिरै छ, एउटा चाहिँ भाइसँग छ अब कागज, बाँकी त अब अरू त के भन्नु छ र। अब त्यहाँबाट भाडा चाहिँ अब भाइहरूले सोध्थ्यो, दाइ सुधन गुरुङले अब खै भाडा पनि दिएन केही पनि गरेन, के गर्ने भन्दा तिनीहरूलाई के भाडाको के पर्यो यहाँ, त्यो त हाम्रो त्यस्तो बिग्रिएको जग्गा त्यस्तो राम्रो बनाएको थियो, उसको त्यत्रो पैसा डुबिरहेको छ, त्यो भाडा खोज्ने त हाम्रो जग्गा बनाइदियो त्यत्रो बनाइदियो, तिमीहरू खुसी रहनु न, तिमीहरूले आफ्नै बनाउनु पर्ने भए कति खर्च हुन्थ्यो त, त्यस्तो ढाँडोलाई त्यस्तो बनाएको छ, यस्तो राम्रो बनाइदिएछ भने त्यो भने भाइहरूले त्यहाँबाट हुन्छ त नि भने। त्यहाँ हिजो चाहिँ कहाँबाट हिजै होला
Hardik IVF and Fertility Center, where miracles come to life.
उहाँले भन्नुभएको थियो, यहाँबाट यो खोला लगेर उहाँबाट डुङ्गामा जाने, यसरी यसरी आउने, यस्तो बनाउँछु, यहाँ पिङ बनाउने यताउता भन्ने, पुरै यता बस्ने ठाउँहरू सेटिङ बसेर खाने ठाउँहरू बनाउने यताउता भनेर त्यही भन्नुभएको थियो हामीलाई त। बाँकी त अब त्यही हो कुरा चाहिँ।
अब यो लगानी गर्नुभएको छ नि त, यति संरचनाहरू पनि छन्, अब यसलाई के गर्ने, अब कसरी अगाडि बढ्न चाहनुहुन्छ हजुरहरू?
अब त खोइ अब अहिले पनि अब भन्नुहुन्छ कहिले कहिले, दाइ तपाईँहरूले के गर्नुहुन्छ त्यो जग्गा भन्दै सोध्नुहुन्थ्यो कि अब खोइ भाइ हामीसँग त्यति पैसा पनि छैन, हामीले के गर्नु सक्छ, त्यति परिरहेको छ। अब गाईहरू छोडिरहेको छ पुरै, त्यति बाँचे परेको छ, हामीले के गरेको, खेती पनि गरेको छैन, केही पनि गरेको छैन। अब तपाईँलाई कुरो छ, तपाईँले सक्यो भने आफू आएर बनाउनु, जे बनाउनु तपाईँ बनाउनु, हामीले त तपाईँलाई छोडिदिएछ, हामी त बाँझै छ, त्यति परिरहेको छ, त्यो जग्गा त्यति बस्नु भने तपाईँ आएर भने त विकास पनि हुन्छ, तपाईँले अलिकति हाम्रो गाउँ पनि उज्यालो हुन्छ, विकास हुन्छ, हाम्रो केटाहरूले नोकरी पाउँछ भने अझै पनि भनिरहन्छु बिचमा क्या, फोन भइरहन्छ कहिले कहिले।
जस्तो त्यति बेला आउँदा तपाईँहरूले यहाँ उहाँलाई सम्मान पनि गर्नुभएको रहेछ होइन, किन सम्मान गर्नुभयो होइन?
सम्मान हामीले उहाँले चाहिँ यहाँ हाम्रो यही कुइमा हाम्रो समाज घर छ, यहाँलाई यहाँ पनि उहाँले मद्दत गर्नुभएछ, 20-30 हजार कति दिएर सहयोग पनि गर्नुभएछ। अनि हामीले ल्होसार यो 15 पुस गुरुङहरूको ल्होसार पनि हामीले यहाँ मानेको, उहाँको फ्यामिली र उहाँ हुनुहुन्थ्यो, उहाँले लगेर हामीले सम्मान पनि गऱ्यौँ, हामीसँगै बसेर एउटै थालमा खायौँ, एउटै पार्टी यताउता गरेर नाच्यो, एकदम मिलनसार, एकदम मद्दत हेल्पफुल मान्छे हो बिचरा। अब उसँग हामी पैसा नै कसरी माग्ने, यत्रो जग्गा बनाएर गयो, त्यत्रो पैसा डुबिरहेको छ उनीहरूले, हामीले पैसा कसरी माग्ने भएर, त्यही भएर हामी त चुपचाप केही त्यतिकै बसिरहेको थियो। अब कहिले कहिले बिचमा भाइहरूले त्यस्तो मसँग कुरा गर्छ, हेत तँलाई त्यत्रो जग्गा बनाएछ त हाम्रो त्यस्तो थोरै हुन्छ, दिइदिन्छ नदिइदिनु त्यो केही फरक पर्दैन, तिनीहरूको पैसाको लागि मरेछ, खाना भोकै बस्छ भनेर थर्काउँथेँ मैले, त्यही भएर त केही होइन। अझै पनि कुरा गरिरहेको छ, बाबु तपाईँले कहिले पछि हुन्छ टाइम जहिले पाउँछ यसो केही त बनाउनुहोस्, हाम्रो तपाईँले त्यत्रो लगानी गरेर त्यत्रो खर्च गरेछ उहाँ, केही न केही त बनाऊ, हाम्रो केटाहरूले नोकरी पाएला गाउँमै बाहिर जानु पर्दैन, हाम्रो गाउँ पनि विकास होला, कति रमाइलो होला, यहाँ lake side second lake side भनेपछि यहीँ हो, त्यो पनि भन्दै गर्छु, विभिन्न कुराकानी भइरहन्छ बिचरा।
पोखरा आउँदा उहाँसँग भेटघाट हुन्छ कि हुँदैन?
हजुर। अस्ति म बाहिर कता गोर्खातिरै गएको थिएँ, त्यतिखेर उहाँ आउनुभएको रहेछ यहाँ पोखरामा गएर, म त्यतिखेर गोर्खातिर जाने काम परेर गोर्खातिर गएको थिएँ, त्यतिखेर भेटघाट हुन पाएन। एकपालि चुनावको बेलामा आएर आउनुभएको रहेछ के अरे, भेट्न पाएन त्यतिखेर।
अनि फोन सम्पर्क कतिको हुन्छ?
फोन चक्कर त विभिन्न भइरहन्छ,
के भन्नुहुन्छ नि फोनमा?
कस्तो के हालचाल छ के कसो भन्छ। अस्ति मैले चुनावमा जितेपछि बधाई दिएको थिएँ यहाँबाट फोन गरेर, त्यहाँ पछि गृहमन्त्री भएपछि नि बधाई दिएको थिएँ, त्यही अरू त ठिकै।
जस्तो हिजो फोन गर्नुभयो होइन?
हिजो चाहिँ फोन गर्नुभयो उहाँले बाबुले, दाइ कसो दाइ के गर्नुभयो तपाईँहरूले, के हो त्यो मिडियामा गएर के भनेको तपाईँहरूले, मलाई थाहा पनि लागेन। एकैचोटि बेलुका त्यो उसमा युट्युबमा हेर्दै थाहा लाग्यो, त्यहाँ त यसो हेर्दा माइला बोलिरहेछ, त्यहाँ त मैले माइलालाई भनेको त के हो, माइला के हो के भनेको तैँले के भनेको भन्दा, ए कुन कुन टोलीहरू आएको थियो कि अरे, अब जाऊँ भनेर गएँ, त्यहाँबाट त अब अलिअलि रक्सी खाएको थियो त थाइल्यान्ड के के भने मैले पुरै थाहा छैन अहिले के के भने,
सुदन गुरुङसँग के कुराकानी भयो यो विषयमा?
अरू त केही नै भएन, कुराकानी केही नै भएन, त्यस्तो नभन्नुपर्ने दाइ भन्दै थियो कि अब के गर्नु त्यसले भनेछ, अब के गर्नु त, अब म त्यो रक्सी खाएको बेला तालमा भनेछ, अब के गर्नु त भने, अब के भन्नु त, अब अरू त केही नै भएन, अरू कुरा त केही नै भएन।
आज चाहिँ कुरा भएन।
हजुर।
ए, अब के चाहनुहुन्छ हजुरहरूले, उहाँलाई केही सन्देश केही चाहनुहुन्छ?
अझ पनि उहाँले सक्नुहुन्छ भने या आफै आएर यहाँ केही बनाएर उ गर्ने व्यवसायहरू गरे पनि हुन्छ, नत्र कसैले गर्छ भने त्यसलाई जे पनि हुन्छ, त्यही सुझाव हो उहाँसँग, अरू त मेरो केही सुझाव छैन। हाम्रो जग्गा त्यतिकै पठाएर हामीले केही गरेर केही उद्योग गरौँ भने हामीले सक्दैन, हाम्रो खुबी छैन। अब खेती गरौँ भने यहाँ पानी पान्न यहाँ पाखामा
जस्तो पोखरा महानगरको मेयर साहबसँग त उहाँले यो जग्गा मेरो हो, यहाँ मेरो जग्गा परे पनि फेवातालको मापदण्डभित्र पर्छ र जान्छ भने नि जाओस्, फेवाताल जोगाउनु पर्छ भनेर भन्नुभयो भनेर मेयर साहबले भन्नुभयो।
नै उहाँले त अब लिजमा लिएको नि त 15 सालको लागि त लिजमा होइन, राम्रो चल्यो भने अझै पनि बढाउने दाइ भन्थ्यो, हुन्छ तपाईँले बढाउँदै जानुहोस्, आफ्नो बिजनेस हो, हामीले त उहाँलाई पनि सुम्पिएको हो नि त जग्गा, उसकै भयो भने उसले त्यत्रो पैसा खर्च गरेको गरेको त उसैको भयो नि त, हामीले त केही यहाँ त केही पनि गरेको छैन, हामीले त न खेती गरेको छ न केही संरचना बनाएको छ, केही नै गरेको छैन, युजै गरेको छैन। अब अहिलेसम्म पनि यत्तिकै छ, तपाईँले हेर्नुभयो,
भनेपछि फेवातालको मापदण्डभित्र कुनै अलिकति पर्छ भने छोड्न तपाईँहरू तयार हुनुहुन्छ कि समस्या छैन?
केही समस्या छैन हामीलाई त। त्यो त उहाँको विचार, अब हामीले त अब उहाँलाई पुरै छुट दिएको गरेर हामी त आफ्नै भाइ छोरा जस्तै गरेर पुरै मान सम्मान पनि गर्दैछ, अझै पनि गर्दैछ, अझै पनि welcome छ। हामी त अझै पनि, मैले त यो पनि सोच्दैछु अझै यसो राम्रो ठुलो ठुलो फङ्सन भने बोलाउँछु भने त्यो पनि विचार छ मेरो त अझै पनि। यति माया छ नि हामी, यति उसको फ्यामिलीसँग यति नजिक छ नि हामी।
तपाईँहरूको मान सम्मान त्यो माया अझै पनि कायमै छ।
हजुर।